भदौको 14 यानि रक्षाबन्धनको दिनबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए, चलचित्र ऐँचो पैँचो र गणपति। र चलचित्रले पहिलो हप्ता पार गरेर दोस्रो हप्तामा पाइला टेक्ने बेलामा अहिले सङ्कट आइलागेको छ, यानि चलचित्रलाई यति बेला महासङ्कट आइलागेको छ। चलचित्रले ठिकठाक मात्रामा बक्स अफिसमा कलेक्सन गरिरहेका थिए, एक्कासी आएर चलचित्र जवान भोलिदेखि रिलिज हुने भएपछि चलचित्र जगतमा यानि नेपाली चलचित्र जगतमा नै सङ्कट आउने भएको छ। भोलिदेखि हिन्दी चलचित्र जवान हलमा रिलिज हुने भनेर हलवालाले पनि सो हटाइदिएका छन् नेपाली चलचित्रको भने दर्शकहरूले पनि आफ्नै नेपाली चलचित्रलाई नहेरिकन विदेशी चलचित्रको एडभान्स बुकिङ बवाल तालले गरेको भएर पनि नेपाली चलचित्र जगत यति बेला ओझेलमा पर्ने देखिएको छ। चलचित्र जवानको क्रेज यति बेला नेपालमा यति धेरै छ कि पहिलो दिनमै 3 देखि 4 करोड बराबरको बक्स अफिस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। यसरी नेपाली चलचित्रलाई पाखा लगाएर विदेशी चलचित्रलाई समर्थन दिने ती हलवाला र ती दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।